टक्कसँगले साउदी मरुभूमिको यात्रा यस्तै छ है। मरुभूमिको यात्रा चाहिँ है, साउदी बोर्डर जाने बाटो चाहिँ यस्तै छ होइन, बिन्दास लागिन्छ, यहाँबाट चाहिँ हामी
हुन्छ, गाह्रो हुन्छ। कुरा बुझेर आउनु भन्दाखेरि नमान्ने दिदी बहिनीहरू के खालको हो? हाम्रो नेपालीहरू भेडै हो त, एजेन्टहरू भेडै हो त, बेचेको बेचेकै मान्छे आएर रोको रोकै, कोही अब लापत्ता भएको भएकै होइन। कति बेच्न सकेको हो यो मान्छेहरूलाई यार। नेपाली एजेन्टहरू पनि उस्तै, आउने दिदी बहिनीहरू पनि उस्तै, कति सम्झाउनु कति कराउनु, वाक्कै भइसक्यो। अब के गर्नु, अब आउनु अर्को ठाउँमा दुःख पाउनु, कुटाइ खानु बस्नु है त। अब के गर्ने, त्योभन्दा उपाय छैन तिमीहरूको। अनि रुनु बस्नु, कति सम्झाउनु, अर्का देशमा नआउनु, कुरै नबुझ्ने, काम गर्नु नसक्नेहरू किन नआउने अर्का ठाउँमा? रोएर करायो हुन्छ। अब अरबी कुटाइ खाँदै भाडा मल्दै बस्नु। अब भन्दा नमान्नेहरूलाई नभएको।
नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आरएस साजन ब्लगमा। आज पनि तपाईँहरूमा फेरि पनि म नाइट ब्लग लिएर उपस्थित भइसकेको छु र यो चाहिँ ह्याप्पी न्यु इयरको शुभकामना है, 2025 को सबैलाई नयाँ सालको शुभकामना होइन।
छु है सबैजनालाई आजको यात्रा।
सबैजनाले इन्जोय गर्नुहोला र आफ्नो कामहरूमा ध्यान दिनुहोला होइन। छुट्टी जति छ छुट्टीको सीमित त्यति मात्रै छुट्टी मनाउनु होला र एकदमै छुट्टी छ भन्दै एकदमै दारू पानी खाएर चाहिँ छुट्टी इन्जोय नगर्नु होला, किनभने अर्काको देश हो होइन, गाह्रो हुन्छ। त्यही भएर एकदमै जोगिनुपर्छ होइन। धेरै नाटकहरू पनि गर्नु हुँदैन अर्काको देशमा होइन। अब धेरैजना अस्ति पक्राउ खाएर चाहिँ नेपाल पुग्यो होला, त्यही भएर चाहिँ एकदमै बी केयरफुल भन्न चाहन्छु होइन। किनभने मान्छे भइसकेपछि अर्काको देशको नियम पनि बुझ्नुपर्ने हुन्छ। नियमलाई उल्लङ्घन गर्नु भनेको चाहिँ एकदमै समस्याको कुरा हो होइन, आफूलाई गाह्रो पर्ने कुरा हो होइन। यहाँ भोलि आफूलाई गाह्रो पर्दा कसैले बोलिदिने कोही पनि हुँदैन। त्यही भएर चाहिँ आफूले आफै सक्सेस हुने भनेको क्या, सक्षम हुनुपर्छ क्या। यो ठाउँमा छु म, यो ठाउँमा मैले यो चिज गर्नु हुँदैन भन्ने खालको ज्ञान चाहिँ आफूमा हुनु पऱ्यो। र कतिपय साथीभाइहरू चाहिँ जानी जानी पनि गरेको हुन्छ, त्यही भएर त्यस्तो व्यवहार नगरिदिनु होला। जसको छुट्टी छ आफ्नै रुममा इन्जोय गर्नु होला, अरूको रुममा हल्ला गर्ने र झगडा गर्ने खाएर त्यो बानी नगर्नु होला, फेरि तपाईँलाई गाह्रो हुनेछ। त्यस्तै छ है जीवनमा, अब समस्याहरू त्यस्तै भइ नै रहन्छ बेला बेलामा होइन। र पनि तर आफू चाहिँ केयरफुल हुनुपर्छ है। अरूले जे गर्यो त्यो गर्यो, अरूले गर्यो भन्दै आफूले गर्नुपर्ने त्यो जरुरत छैन पनि होइन। अनि फेरि पनि अब यहाँनिर कुवेतमा पूर्वतिरकै बहिनी बेपत्ता भयो भन्ने खबरहरू मैले सुनेको छु। त्यही भएर चाहिँ मैले नम्बरहरू मलाई सायद पठाइदिएको होला फेसबुकमा, मैले हेर्नु पाएको छैन, म बिजीको कारणले, ड्युटीको बिजीको कारणले गर्दाखेरि होइन। म भरे गएर चाहिँ त्यो नम्बरमा के अरे फोन गरेर चेक गरेर होइन, कहाँ रहेछ के रहेछ भन्ने म खोजिने प्रयास गरिदिनेछु होइन। र मैले सकेसम्म खोजियो र भेटियो भने तपाईँहरूलाई माझ देखाउनेछु। र एकदमै मान्छे हराएको छ है, उहाँको फोटोहरू मैले सबै मगाएको छु, कहाँ हुनुहुन्छ कसो के छ भनेर चाहिँ होइन, सबै कुराहरू जानकारी त पाउनु पऱ्यो होइन। अनि उहाँको मान्छेले चाहिँ मसँग कन्ट्याक्ट गर्नु भनिरहेछ, मैले गर्छु भनिरहेको छु। हेरौँ भोलिसम्म कन्ट्याक्ट आएर यथार्थ कुराहरू के रहेछ होइन, कहाँ हो, कति भयो आएको, कहिलेदेखि हराएको, त्यो सबै कुराहरू मैले सोध्नुपर्ने पनि छ होइन। र कुन अफिसबाट आएको त्यो चिजहरू पनि सोध्नु बाँकी नै छ फाइनली। त्यही भएर म सबै कुरा सोध्छु र हेरौँ भोलि उहाँको मान्छेले सबै उहाँको बारेमा सबै कुरो जानकारी कसरी दिँदो रहेछ म त्यो बुझ्न चाहन्छु र मैले बुझेर मात्रै अगाडि प्रोसेस चाल्नेछु होइन। किनभने मान्छे चाहिँ 1-2 महिना भयो हराएको भन्ने खबर आयो र उसको आफ्नै मान्छेले चाहिँ सोधपुछ कसैले गर्दाखेरि चाहिँ बितिसक्यो भन्ने कुराहरू आएको थियो होइन। बितिसक्यो भन्दा यतिखेर त त्यो लासले त नेपाल झिकाइहाल्नु पर्ने हो होइन, किनभने नेपालले त्यो गर्छ नै होइन। सो त्यही भएर चाहिँ एकचोटि हामी उहाँको परिवारलाई चाहिँ मैले कन्ट्याक्टमा ल्याउनु र मसँग सम्पर्क गर्नु भनेर मैले भनेको छु। हेरौँ उहाँको परिवार कन्ट्याक्टमा आएर चाहिँ मसँग के निर्णय गर्दो रहेछ, के छलफल गर्दो रहेछ होइन, कुरा बुझेर अगाडि म कुरा चालिदिनेछु। र यहाँ चाहिँ एक दुईजनाले चाहिँ मान्छे छैन भनेर कुन आधारले छैन भन्थ्यो होइन, प्रुफै बिना चाहिँ कसरी उनीहरूले त्यो भन्नु सक्यो होइन, त्यो पनि म जानकारी लिएर चाहिँ म बुझ्न चाहन्छु उहाँको परिवारसँग होइन। त्यो कुराहरूमा तपाईँहरूले ढुक्क हुनु होला। मैले जसरी भए पनि सक्दो खोज्ने कार्यक्रम ल खोज्ने प्रयास गर्नेछु र भेटाएर चाहिँ उहाँको मान्छेलाई जिम्मा दिने वातावरण म गर्नेछु। र मेन कुरो त उसको एजेन्ट, नेपालदेखि पठाउने एजेन्ट को हो होइन, त्यो एजेन्टलाई पनि म भर्सक चाँडो सम्पर्कमा ल्याउने कोसिस गर्नेछु र यहाँको अफिसको मान्छेलाई पनि चाँडो सम्पर्कमा ल्याउने कोसिस गर्नेछु।
त्यही भएर चाहिँ मैले आजको यो युट्युब च्यानलमा मैले ब्लगमा पनि तपाईँहरूलाई मैले जानकारी दिनुको कारण पनि त्यही हो होइन। म फोटो पनि हाल्छु र यदि कसैले टिकटक मार्फत होइन कसैले देखेको छ भने र भागेर बसेको, यदि भागेर बसेको छ भने त्यो बहिनीले आफ्नो परिवारलाई चाहिँ आफ्नो परिवारसँग चाहिँ सम्पर्कमा आउनुपर्ने हुन्छ, म यस्तो ठाउँमा छु भनेर होइन। एजेन्टलाई एकदमै अप्ठ्यारो पार्नु पनि हुँदैन होइन। यदि उसको एजेन्ट पनि अप्ठ्यारो पऱ्यो र उसको परिवार पनि अप्ठ्यारो परिरहेछ होइन, कहाँ गयो के गयो भन्ने खोजिरहेछ। त्यही भएर चाहिँ यदि ऊ आफ्नो तरिकाले भागेर बसेको छ भने पनि बहिनीले चाँडै सम्पर्कमा आएर चाहिँ आफ्नो यथार्थ कुराहरू भनिदिनु पऱ्यो। यदि ऊ स्वतन्त्र बाँच्न चाहन्छ, एक्लै बस्न चाहन्छ भने उसको परिवारले भनेर बस्नु पऱ्यो होइन, म आफ्नै तरिकाले ठिक छु भनेर चाहिँ होइन। यदि उसलाई समस्यामा छ, मारमा छ भने त उसले भन्नु पऱ्यो म यस्तो ठाउँमा छु भनेर होइन, किनकि त्यो कुरा त उसले अलिकति दिमागमा त लाउनै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ हेरौँ भोलि सबै कुराहरू बुझेर र उसको आफन्तसँग कन्ट्याक्टमा कुरा गरेर अनि के छ स्थिति, के हो खास कुराहरू सबै कुरा बुझेर अनि मात्र प्रोसेस चाल्ने गर्छौँ हामी। म चाहिँ होइन पहिला कुरा सबै कुरा बुझौँ भोलि के छ होइन, अनि त्यहाँदेखि चाहिँ प्रोसेस चालिन्छ। मलाई जहाँसम्म लाग्छ अब कतिपय दिदीबहिनीहरू अब मोबाइल चलाउने के गर्ने होइन, सायद अब उसलाई कुटपिट गरेर चाहिँ अब बन्धकै बनाएको छ कि होइन। कतिपय त त्यस्तो पनि मान्छेहरू हुन्छ नि त होइन, चुतिया मान्छेहरू पनि हुन्छ नि त, बन्धक बनाएर राख्नेहरू पनि हुन्छ। त्यो भएर चाहिँ त्यस्तो बनाएर राखेको कि एक महिना भयो भन्छ कन्ट्याक्ट नआएको होइन। अनि त्यही भएर भोलि सबै कुराहरू खोजौँ पहिला होइन, खोजिसकेपछि पत्ता पाइसकेपछि चाहिँ यो कुराहरूलाई तपाईँहरूमाझ फेरि पनि म राख्नेछु। र पहिला सुरुमा उसको सबै डकुमेन्टहरू पनि म माग्छु, मैले सबै मागिरहेको छु। अहिले चाहिँ मलाई नम्बर चाहिँ हालिदिएको छ, तर कसको नम्बर हो त्यो खुलेको छैन। त्यो पनि मैले अघि बिहान चाहिँ एकचोटि मेसेज चाहिँ गरिदिएको थिएँ होला, र पछि फेरि फोटोहरू डकुमेन्टहरू पठाएको जस्तो लागेको थियो मलाई। मैले फेसबुक खोल्नु नपाएर चाहिँ मैले समय नभएको त मैले हेर्नु पाएको छुइनँ। र अहिले म रुम पुगेर हेर्नेछु र सबै कुराहरू हेरिसकेपछि एकचोटि म चेक गर्नेछु। सो त्यही नै हो ठुलो कुराहरू होइन, अरू केही पनि छैन। बाँकी भन्ने कुराहरू अब समस्या छ छैन भन्ने कुरा त भोलि मान्छे उसको अफिसमा कन्ट्याक्ट गरेर अफिसको मान्छेलाई कन्ट्याक्ट गरिसकेपछि नै त्यो थाहा पाउने कुरा हो होइन। सो त्यही भएर चाहिँ हामी सक्दो भोलि म कोसिस गर्छु त्यो बहिनीको लागि पनि भर्खर चाँडै भेटाओस् र भेटिने हामी भेटाउने कोसिस गर्नेछु। के भन्नु त, जति नै नआइज भने पनि अब नमान्ने होइन, जति कराए पनि, जति कराएर भने पनि, जति नै भिडियो टिकटक बनाएर हातदेखि हालेको हुन्छ मान्छे नआऊ समस्या पर्छ भनेर, र पनि मान्छे गरी आउँछ। अब के गर्ने त, अब नआइज भन्दाखेरि त मान्नुपर्ने हो नि त, मान्दैन। नमानेपछि कमजोरी उनीहरूको, म त्यही भन्ने हो। कतिलाई उद्धार गरेर सकिन्न, धेरैलाई होइन। कोही अब आएको एक महिनामै जान्छु भन्छ त कुन तरिकाले हामीले पनि उद्धार गर्ने त्यसो, उनीहरूले केही न केही त गर्नु पऱ्यो होइन त। उनीहरू पनि खुसीले आएको होला होइन, एजेन्टले घरबाट तानेर जबरजस्ती पठाएको भने त त्यसको निम्ति लड्नु सकिन्छ। यदि एजेन्टसँग सबैजना मिलेर आएको छ भने त हामीले एजेन्टलाई पनि के भन्ने, ऊ पनि मान्छे हो, ऊ पनि मानवतै हो, उसलाई एकलोटी पेल्ने कुरा पनि भएन। अब काम गर्न नसक्ने मान्छे त किन आउनु त फेरि, त्यो पनि प्लस पोइन्ट हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि मैले बारम्बार भन्ने गर्छु, जो कोही दिदीबहिनीहरू छ आफ्नो यथार्थ के हो सबै खुलाएर भन्नु होला, झुट बोल्ने काम नगर्नुहोस्, म त्यही भन्न चाहन्छु है त। अब बाँकी कुराहरू अब तपाईँहरू बिचमा छ, छलफल छ होइन, के हो कसो गर्नुपर्ने कसरी के गर्नुपर्ने होइन त्यो विषयमा होइन। अहिले चाहिँ यसरी मान्छेलाई समस्या पर्छ भन्ने कुराहरू त थाहा छ एजेन्टलाई पनि होइन, केही मलाई गाह्रो पर्छ भन्ने कुराहरू त र पनि कतिपयले चाहिँ अब त्यो कुराहरू बुझ्नुहुन्न, साह्रो पर्छ भन्ने कुरा त ज्ञान त हुनु पऱ्यो नि त मान्छेमा होइन। त्यही भएर म चाहिँ बारम्बार भन्ने गर्छु कि समस्या आउनुभन्दा अगाडि नै क्लियर गर्नुपर्छ क्या। त्यो तारा लिम्बू हेर्नुहोस् त कति बिजोग भएर गयो नेपाल। यदि परिवारले सुरुमै चासो लिएको भए होइन, सुरुमै चाहिँ चासो लिएर चाहिँ एकदमै गरेको भए त कति सहिलो हुन्थ्यो, यस्तो तनाव हुँदैन थियो नि त। अब एकदमै उसको परिवार पनि कन्ट्याक्टमा भएन, लावारिसी टाइपले छोडिदियो, यता एजेन्टले पनि लावारिसी टाइपले छोडिदियो, अनि मान्छे भिजा बेहाल भयो। त्यो चाहिँ नहोस् भन्ने खोज्छु म चाहिँ। जति सक्दो हाम्रो नेपाली जति पनि छ सबैले एजेन्टहरूले एकदम केयर गर्नु होला, भोलि गाह्रो नहोस् तपाईँहरूलाई। गाह्रो हुने काम कसैले पनि नगर्नुहोस्। मान्छेको जिन्दगी हो, भोलि के होला कसो होला होइन। अब पठाएपछि पठायो, यहाँनिर बुढाबुढीलाई सँगै राखेर सल्लाहमै आए पनि भोलि बुढाले त्यसले जबरजस्ती पठाएको भन्ने खालको मान्छेहरू पनि भेटाएको छ, र आफ्नै बुढालाई पठाएर पर्सेन्ट खानेहरू पनि भेटाएको छ। त्यो होइन नि त। त्यही भएर चाहिँ एकदमै आउने दिदीबहिनीले सचेत भएर आउनु होला, हुनमुनेर आत्तिएर नआउनु होला है त। जो आत्तिएर आउँछ, जो रहरले आउँछ, त्यसले दुःख पाउने हो। दुःख पाउने काम नगर्नुहोस् कसैले पनि। हामीले त सम्झाउने काम, हाम्रो काम भनेको सम्झाउने हो। सम्झाउँदा पनि मान्दैन भने त्यो जिम्मेवारी तपाईँहरूको। हामीले त सम्झाउने मात्रै हो। सम्झाउँदा सम्झाउँदै पनि कुरा बुझ्नुहुन्न भने अब यहाँ आएर चोट खानु मन छ भने आउनुहोस् होइन, दुःख पाउनु मन छ भने आउनुहोस्। हामीले के गर्ने, हामीले त बारम्बार प्रचार गरेको कुराहरू हो होइन, नआओस्। हामीले जति पनि उद्धार गरेको दिदीबहिनीलाई हामीले भनेकै हुन्छौँ, यस्तो समस्या हुन्छ, कोही आउँदैछ भने आइज भन्छौँ र उनीहरूले दुःख पर्नेहरूले गएर नजाने भन्दाखेरि त मान्दैन रहेछ कतिपय दिदीबहिनीहरू, जबरजस्ती गर्दो रहेछ। अनि त्यही भएर नै हो, हामी कसैलाई केही भन्दैनौँ। जसको रहरले आएको हुन्छ उसले, जो काम गर्न सक्दैन घर जानु मन गर्छ उहाँले टिकट काट्ने, आधी पैसा तिर्ने, घर जाने, सक्यो। त्यो प्रब्लमै भएन। बाँकी कुरा भनेको उसले दुःख पाउने हो। हामी त सम्झाउने, बुझाउने, सही सलामतले नेपाल जाऊ र झिकाइदेऊ, निकालिदेऊ भन्ने एजेन्टलाई दबाब दिने हो। र त्यति गर्दा पनि एजेन्टले मान्दैन भने कानुनी प्रोसेसले अगाडि जान्छ होइन त। त्योभन्दा अरू त हामीले केही पनि गर्न सक्दैनौँ होइन। भिरमा जाने गाईलाई कात हाल्न सकिँदैन भने जस्तै सबैजनालाई त अब हामीले एकै नाच व्यवहार गरेर त निकाल्न सकिँदैन, किनकि आफ्नो गल्ती पनि स्वीकार्नु पऱ्यो नि त होइन त। आफ्नो गल्ती त स्वीकार्नु पऱ्यो नि त। मैले गल्ती गर्दैछु, म जाँदैछु, मेरो आफ्नो खुसीले जाँदैछु र मैले काम गर्न सकेन भने फर्किनुपर्छ, पैसा लाग्छ भन्ने कुरो त छ नि त। एजेन्टले त भन्छ नि त, यस्तो यस्तो तरिकाले पैसा लागेको हुन्छ, यस्तो यस्तो जान्छु भनेको त। फ्रीमा पठायो भन्दैमा त यहाँ त फ्रीमा त पठाएको हुँदैन नि त। नेपालको एजेन्टले त फ्रीमा पठायो त, तर नेपालको एजेन्टले त यहाँबाट पठाएको पैसाले त खर्च गरेर पठाएको हुन्छ, पुरै सेटिङ गरेर मान्छे छिराउनु पर्ने हुन्छ। नेपालमा त एलाउड छैन यो घराइसी कामको लागि त। त्यति गर्दाखेरि पनि मान्छेहरू बुझ्दैन, अबुझ भएर चाहिँ हिँड्छ भने त त्यो कमजोरी उसको हो, त्यो एजेन्टको होइन। काम गर्नु नसकेर फर्किन चाहने त एजेन्टको गल्ती भएन नि त। काम त भनेर आएको हुन्छ नि सबैलाई, भनेकै हुँदो रहेछ यस्तो काम हुन्छ, यसरी गाह्रो हुन्छ भनेर चाहिँ। त्यति भन्दा भन्दा पनि अब रहर गरेर फुत्त फुत्त आउँछ भने त गल्तीको सजाय र रहरले आएको रहर पुरा त गर्नु पर्यो। त्यही भएर चाहिँ एकदमै रहर नगर्नुहोस्। जो जो आयो, जो जसले दुःख पायो, दुःख पाउनेहरूको भिडियो टिकटकमा जताततै भाइरल हुन्छ, त्यो आखिर देखेकै हुन्छ होला। त्यो देखि देखि पनि आँखा चिम्लेर उम्लेर आउँछ त समस्या तपाईँहरूको हो नि। एजेन्टलाई त के छ र, एउटा मान्छे पठाएको बराबर 20-25 हजार बस्छ, अब 20-25 हजार बस्ने उनीहरूको कामै त्यही हो त के चाहिँ गर्ने त। अब सबैलाई नराम्रो हुन्छ भन्ने पनि छैन होइन, एजेन्टले पनि ग्यारेन्टी छैन त, यसलाई राम्रो हुन्छ यसलाई नराम्रो हुन्छ भन्ने त एजेन्टलाई पनि ग्यारेन्टी छैन। एजेन्टले पनि अब दुःखै पाउने हो, एजेन्टले पनि दुःखै पाउने हो। भोलि मान्छे उद्धार गर्दाखेरि निकाल्दाखेरि उसको पनि खर्चै हुने हो। त्यही भएर एजेन्ट पनि अब जेन्युन एजेन्ट हुनु पऱ्यो।
भोलि समस्या पर्दाखेरि चाहिँ निकाल्ने, सबै कुराहरूमा सहयोग गर्ने खालको हुनु पर्यो। अब मान्छे निकाल्यो अनि टाप दियो, मान्छे बेच्यो टाप दियो खालको व्यवहार गऱ्यो भने त सक्यो नि त। चुपचाप गुमनाम भइदिने खालको एजेन्टसँग फेला पऱ्यो भने जिन्दगी त बर्बाद हुन्छ। त्यही भएर चाहिँ एकदमै जेन्युन चिनेको एजेन्टबाट आउनुहोस्, भोलि समस्या पऱ्यो भने त्यसले निकाल्न सक्ने त्यसको क्षमता होस् र काम गर्न सक्ने मान्छे आउनुहोस्। त्यसै पैसा फल्दैन, त्यसै 40-50 हजार पैसा त्यसै कमाउँछ त, 50,000 पैसा त्यसै कमाउँदैन नि। 50,000 पैसा भनेको यहाँ हो त, मान्छेले सुती सुती त्यत्रो पैसा दिँदैन नि। अरे यार, मान्छेले वाडाको अध्यक्षको त्यत्रो तलब छैन, यहाँ त दिइरहेछ त। त्यो पैसा सम्झेर पनि काम गर्ने हो नि त। अनि काम चाहिँ नगर्ने अनि अल्छी गरेर चाहिँ नि घरको याद गरेर चाहिँ नि मलाई टाउको दुख्यो, पेट दुख्यो, ग्यास्ट्रिक छ, प्रेसर छ, अनि प्रेसर छ, पाइल्स छ, मुटुको रोग छ, छाती दुख्यो, घाँटी दुख्यो भनेर बहाना गरेर पनि काहीँ हुन्छ? त्यसरी काहीँ जिन्दगी चल्छ? यहाँ त बहाना गरेर काम चल्दैन नि त अर्काको ठाउँमा त। सो त्यही भएर चाहिँ जो जो आउनुहुन्छ, जसलाई दुःख गर्न मन लाग्छ आउनुहोस्, जसलाई दुःख गर्न मन लाग्दैन त्यस्तो मान्छेहरू नआउनुहोस्। त्यस्तो मान्छेहरू चाहिँ आयो भने चाहिँ हामी समाज सेवी उद्धार गर्ने मान्छेलाई पनि समस्या, एजेन्टलाई पनि समस्या, घरको परिवारलाई समस्या, होइन, सबैलाई समस्या, सबैलाई समस्या के भन्नै सकिनँ, सबैलाई समस्या। अनि आफू त रुने मात्रै काम हो यहाँ त, दुःख पर्नेहरूको त भ्या भ्याते। सुरुमा चाहिँ पुरै टिकटक बनाउने, पुरा चाक हलाउँदै नाच्ने, आमा वाह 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 भन्दै, अनि जब काम गल्ती भयो त्यहाँदेखि थप्पड खाएपछि अनि त्यहाँदेखि नि मलाई यस्तो गर्यो भन्ने। आफूले गल्ती गरेपछि आफूले गल्तीको सजाय भोग्नुपर्छ हेर दिदीबहिनी हो। त्यसै मान्छेले कुट्दैन, त्यसै मान्छेले झापड हान्दैन। मान्छे ठाउँमा काम गर्नु आएको, काम गर्नुहोस्, पैसा कमाउनुहोस्, सकुशल घर जानुहोस्। टिकटकमा नाच्नु होइन, हल्ला गर्नु ब्ल्याक होइन नि तपाईँहरूलाई मान्छेले। तपाईँ आफै सोच्नुहोस् न, तपाईँ नेपाल काम गरेर 18 घन्टा तपाईँ लु अर्कै घरमा भाँडा मोल्नुहोस्, ल माडेको घरमा गएर भाँडा माझ्नुहोस् 18 घन्टा, बिहानदेखि बेलुकासम्म, लु बेलुका 10 बजीसम्म काम गर्नुहोस्। तपाईँले महिनामा त्यति पैसाको त्यति 50,000 पैसा कमाउनुहुन्छ? कमाउन सक्नुहुन्न नि। त्यो पनि ध्यान दिनु पऱ्यो कि। अनि नेपालमा पनि त्यही त हो नि, बिहानै उठेर जा, दिनभरि बेल्छ लेबर काम गर, मसला बना, इँटा बोक, बालुवा चाल, त्यो गर्दाखेरि महिनामा 50,000 पैसा कमाउन सकिन्छ त? सकिँदैन नि। हो, त्यही सोच्नु पऱ्यो क्या मान्छेले। भाषा जानिँदैन, भाषा बिस्तारै सिक्ने हो, काम बिस्तारै सिक्ने हो। दुनियाँले काम गरिरहेछ, अब काम गर्नु सक्दैन भन्ने तपाईँको कमजोरी हो, हाम्रो होइन। त्यही भएर चाहिँ काम गर्न सक्ने जेन्युन मान्छे आउनुहोस्। र एजेन्टले पनि हुन्डी पाण्डे सबै सबै अक्रम बक्रम सबैले पठाउने काम नगर्नुहोस्, दुःख पाउने हो। अब तपाईँले पठाउनुहुन्छ, यहाँ समस्या भोगेर आइसकेपछि हामीसँग आएपछि हामीले तपाईँलाई गाली गर्ने हो। किन तपाईँहरू गाली खानुहुन्छ बेकारमा? किन सजाय भोग्नु चाहनुहुन्छ फोकटमा? त्यस्तो गलत काम नगर्नुहोस् एजेन्ट साथीभाइहरूले पनि। जेन्युन काम गर्नुहोस्, जेन्युन तरिकाले आउनुहोस् है त। यो भन्न चाहेँ मैले चाहिँ होइन। अब बाँकी कुरा यस्तै हो, जति नै कुरा गरे पनि, जति नै सम्झाए पनि हाम्रो नेपाली दिदीबहिनीको दिमागमा कुरा छिर्दैन, यो कुराहरू छिर्दैन होइन। उनीहरूलाई एनी how विदेशै जाउँ भन्ने खालको हुन्छ मनमा मनसाय होइन। अनि आएर दुःख पाउँदाखेरिको हालत के हुन्छ भन्ने कुरा चाहिँ एकदम प्रश्न थाहा पाइहाल्छ। सो त्यही भएर पनि अब जो कोही तपाईँहरू यहाँनिर जसले काम गरिरहनु भएको छ, जसले दुःख गरिरहनु भएको छ, राम्रोसँग काम गर्नुहोस्। जसको राम्रो छ राम्रै भइहाल्यो होइन। जसको साह्रो छ दुःख सुख काम गर्नुहोस्, एक दिन समय पुग्छ, घर जानुहोस्। त्यहाँदेखि यो विदेशको सपनै नबोक्नुहोस्। यदि राम्रो छ भने गर्नुहोस्, दुःख गर्नुहोस्, पैसा कमाउनुहोस्, जानुहोस्। हामीले त आउँदै नआऊ भन्ने हाम्रो चाहना पनि होइन, मान्छे दुःख पाएर नै आउने हो। सबैको भाग्यमा राम्रै हुन्छ भन्ने पनि छैन, आफ्नो भाग्यको कुरा हो होइन। भाग्यमा जति लेखेको छ त्यति भोग्नुपर्ने हो है। कतिपयको एकदमै राम्रो हुँदाखेरि पनि अब न्यु खोज्ने, घर जान्छु भनेर होइन, त्यो चिज पनि हुन्छ। त्यस्तो चिज, त्यस्तो दिमाग पनि नगर्नुहोस्। यदि तपाईँलाई राम्रो छ, कमाइरहेको छ भने बिन्दास काम गर्नुहोस्, बिन्दास कमाउनुहोस्, जानुहोस्। कसैले आफ्नो परिवारलाई तनाव दिने काम नगर्नुहोस्। पैसा कमाउन आएको मान्छे त पैसा कमाउने हो नि त।
अर्काको ठाउँमा गाली सहनुपर्छ, हरेक कुरा सहनुपर्छ। छोरा मान्छे हामी पनि अर्काको देशमा छौँ, यत्रो वर्ष भइसक्यो दुःख गरेको, कहिले गाली खाइन्छ, कहिले के भनिन्छ होइन, त्यसमा ध्यान दिनु हुँदैन। आफ्नो काम के छ, आफ्नो वे के छ, पुरा गर्नुहोस्, ढुक्क हुनुहोस्, सक्यो। कसैलाई त्यो चाकचाक चुकचुक गरेर त्यो दुनियाँ त्यो दिवाना गर्नुभन्दा बिन्दास आफ्नो तरिकाले आफ्नो प्रोफेसनबाट चाहिँ काम गर्नुहोस्, खुसी भएर बस्नुहोस्। कतिपयहरूले त अब काम जानेको हुँदैन, काम नजानेपछि अब दुःख त हुन्छ होइन। कतिपय अब सुतुवा हुन्छ, अल्छी हुन्छ होइन। दिदीबहिनीहरूले भनेको अनुसार, कुरा सुने अनुसार त कतिपय त दिदीबहिनीहरू त हामी त बिहानै उठ्नुपर्छ दाजु भन्ने कुराहरू सुन्छु होइन। कति बजी उठ्नुपर्छ भन्दाखेरि 6 बजे 7 बजे नै, 6 बजे नै उठ्नुपर्छ दाजु भन्छ। अनि कति बजे सुत्छौ भन्दाखेरि रेस्ट टाइम हुन्छ, 8-9 बजीसम्म काम, 9-10 बजीसम्म काम हुन्छ, त्यहाँदेखि फेरि रेस्ट टाइम हुन्छ, खाना बनायो फेरि बेलुका 9-10 बजीसम्म हुन्छ भन्ने कुरा गरेको थियो होइन। होला कुनै कुनै घरमा अब काम धेर होला, काम त गर्नु आएको मान्छेले फेरि काम गर्नु आएको मान्छेले फेरि थाहा पाइहाल्छ तिमीहरू के गर्छौ भन्दाखेरि भनिहाल्छ कि हामीलाई समस्या भयो दाजु, काम चाहिँ अब गर्छौँ तर राम्रो घरमा परोस्, खानापिना अलिकति राम्रो भेट्ने ठाउँ परोस् भन्छ। हो, कुनै ठाउँमा खानाहरू राम्रो हुँदैन होइन, त्यो मैले मानेँ। कुनै ठाउँमा खानाहरू त्यति खाँदैन, त्यो ठाउँमा माने, त्यो मैले त्यो पीडाहरू मलाई पनि थाहा छ, धेरैजना दिदीबहिनीले त्यो कुराहरू गर्दाखेरि होइन, त्यो चिजहरू बुझ्छु। तर कामै गर्नु नसक्ने त होइन नि मान्छे भइसकेपछि, काम गर्नु आएको मान्छे काम गर्नुपर्छ है दिदीबहिनी हो। अल्छी ठगेर हुँदैन है मान्छेलाई, कोही कसैलाई ठगेर हुँदैन है। काम गर्नु आएको मान्छे हो, काम गर्नुहोस्, त्यही नै हाम्रो चाहना। र यति भन्दै अब तपाईँमाझ सबैजना म बिदा हुन चाहन्छु होइन। मेरो भ्लग आज यति नै हो होइन। अब मेरो भ्लग चाहिँ यस्तै मात्रै आउँछ होइन। अब कतिपयले हेरेर बुझेर अब दिदीबहिनीहरू आउनु नआएकै बेस्ट हो होइन। अब आयो भने आफूले दुःख पाउने हो। सुन्नुहोस् बुझ्नुहोस् कुराहरू के छ भनिहालेँ। दुःख गर्न सक्ने आउनुहोस्, दुःख गर्न नसक्नेहरू नआउनुहोस्, बस यही हो हाम्रो भनाइ। र यति भन्दै अब तपाईँमाझ बिदा म भइ नै हाल्छु र भोलि फेरि भेटौँला भन्दै आजको यो नाइट भ्लगलाई यसमै समाप्त गर्दै सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र मेरो आफन्त प्रिय फ्यामिली आफन्त के अरे आफन्तजनहरूलाई पनि मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गरेर सबै ठाउँ पुऱ्याइदिनु होला भन्दै विनम्र अनुरोध गर्दै म तपाईँहरूमाझ अब मेरो भ्लगलाई यहीँ नै इन्ड गर्न चाहन्छु। हस्त दर्शन नमस्ते, सेवारो लास्सो फ्याप्पुल, गुड बाई।